नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म भूपाल लुइटेल।
नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार।
राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक बहुमतले पारित, सांसदहरूको जिज्ञासाको सम्बन्धित मन्त्रीहरूबाट जवाफ।
माओ पार्टीले तगारो हाल्दा नेविसंघको अवस्था अस्तव्यस्त, गुटगत विवादले सांगठनिक संरचना तहस नहस, अन्य भातृ संगठनमा पनि यो रोग सर्दै।
जाजरकोटको नलगाड नगरपालिकामा शुद्ध पिउने पानीको हाहाकार, 500 घर परिवार पीडित, मानिस र पशु एउटै कुवाको फोहोर पानी पिउन बाध्य।
लाखौं यात्रुको डाटा चोरीको घटनामा ब्रिटिस एयरवेज दोषी ठहर, 18,23,39,000 पाउन्ड स्टर्लिङ जरिवाना।
र राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवमा रमेश सिलवाल नियुक्त, 4 महिनामा दक्षिण एसियाली खेलकुद प्रतियोगिता सम्पन्न गर्ने चुनौती स्वीकार। समाचार अब विस्तारमा। राष्ट्रिय सभाको बैठकले विनियोजन विधेयक बहुमतले पारित गरेको छ। सरकारले बजेट भाषण मार्फत प्रस्ताव गरेको आगामी आर्थिक वर्षको आय व्यय समेटिएको विनियोजन विधेयक आज बसेको राष्ट्रिय सभाको बैठकले बहुमतले पारित गरेको हो। सरकारले गएको जेठ 15 गते आगामी आर्थिक वर्ष 2076-77 का बजेट संघीय संसदको प्रतिसभामा प्रस्तुत गरेको थियो। राष्ट्रिय सभाको बैठकमा मन्त्रालयगत छलफलमा सांसदहरूले बजेट सम्बन्धमा राखेका जिज्ञासाको जवाफ सम्बन्धित मन्त्रीहरूले दिनुभएको थियो। संसदमा बजेट प्रस्तुत भए लगत्तै राष्ट्रिय सभामा विपक्षी दलका सांसदहरूले खर्च कटौतीको प्रस्ताव राख्नु भएको थियो। आजको बैठकमा खर्च कटौतीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत हुँदा बहुमतले अस्वीकृत गरेपछि विनियोजन विधेयक पारित गर्ने बाटो खुलेको थियो। सरकारले प्रस्तुत गरेको बजेट सम्बन्धित विनियोजन विधेयकलाई मूल विधेयक मान्ने गरिन्छ। यो विधेयक पारित भएपछि सरकारलाई बजेट खर्च गर्ने बाटो खुल्छ। यससँगै सरकारले संसदमा पेश आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक, ऋण तथा जमानत सम्बन्धी आश्रित विधेयकहरू पारित भएपछि बजेट पूर्ण रूपमा पारित भएको मानिन्छ। राष्ट्रिय सभाले भोलिको बैठकमा बाँकी आश्रित विधेयक पारित गर्ने कार्यसूची छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता जनार्दन शर्माले प्रहरी अतिरिक्त महानिरीक्षकलाई प्रदेश प्रमुख बनाउनु पर्ने प्रस्ताव अघि सार्नु भएको छ। पूर्व गृहमन्त्री समेत रहनुभएका नेता शर्माले प्रदेश प्रहरी प्रमुखलाई पनि प्रहरी महानिरीक्षक बन्न पाउने व्यवस्था गर्नका लागि पनि त्यसमा नियुक्ति गर्दा प्रहरी अतिरिक्त महानिरीक्षक नै उपयुक्त हुने तर्क गर्नुभयो। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा प्रहरी कर्मचारीलाई नेपाल प्रहरी तथा प्रदेश प्रहरीमा समायोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलमा भाग लिँदै उहाँले प्रदेशका अन्य प्रहरी दर्जाको नियुक्ति प्रदेश प्रहरीले गर्न पाउनुपर्ने तर्क पनि गर्नुभयो। संघीयतामा मुलुक गएकाले प्रमुख बाहेकका प्रदेश प्रहरीले प्रहरीको अन्य पदमा नियुक्त गर्ने अधिकार प्रदेश प्रहरीलाई दिन उपयुक्त हुने उहाँको तर्क छ।
निरीक्षक पदमा नेपाल प्रहरीबाट खटाइएको प्रहरी कर्मचारी रहनेछ भन्ने कुरा ठिक छ। त्यसको पछाडि के लेख्नु पर्यो भने प्रदेश प्रहरीले आफ्नो पूर्ति नगरेसम्म, हैन, प्रदेश प्रहरीले पूर्ति नगरेसम्म त ती हुने भयो। अहिले त पठाउने माथिबाट नै भयौँ, तर प्रदेश प्रहरीले जब पूर्ति गर्छ नि, पूर्ति गरिसकेपछि तिनी माथिका हुँदैनन्, ती स्वतः प्रदेशका हुन्छन्। अब प्रदेशमा एसएसपी र एसपी के गर्ने भन्ने प्रश्नमा मेरो विचारमा एसएसपी चाहिँदैन, एसपी भए पुग्छ।
यता काङ्ग्रेस नेता दिलेन्द्र प्रसाद बडुले भने प्रदेश प्रहरी प्रमुखमा प्रहरी नायब महानिरीक्षक राख्ने सरकारको प्रस्तावमा सहमति जनाउनु भएको थियो। उहाँले प्रदेश प्रमुख बाहेकका अन्य पदहरूमा भने प्रदेश प्रहरीले नियुक्त गर्ने कानुनी व्यवस्था गर्नुपर्ने माग पनि सरकारसँग गर्नुभयो।
यसलाई प्रदेश पुल भनेर पनि राखिरहनु भन्दा पनि केन्द्रबाट खटाउँदासम्म केन्द्रकै तिनीहरू हुन त केन्द्रको हो नि, फेरि त्यसो हो नि त यी तिनवटै पद केन्द्रकै हुन्। तर एउटा पद चाहिँ हामीले उहीँको कमान सँगै राख्ने कुरा स्वीकार गरिसक्यौँ, हाइएस्ट पद त्यो डिआइजी हो। तर त्योभन्दा बाहेककोलाई हामीले केही समयसम्म हुनसक्छ 10 वर्ष होला, तर त्यो त्यो पद जो पनि जान्छ पर केन्द्रकै पुलमा रहिरहन्छ र कहिलेसम्म जान्छ त्यसलाई छलफलमा एउटा टुङ्गो लगाउँला।
समितिमा पेश गरिएको विधेयकमा भने प्रहरी नायब महानिरीक्षकलाई प्रदेश प्रहरी प्रमुख बनाउनु पर्ने प्रावधान राखिएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले बैंक तथा वित्तीय संस्थाहरूलाई उत्पादनशील क्षेत्रमा लगानी बढाउन आग्रह गर्नुभएको छ। राष्ट्रपति भण्डारीले नेपाल राष्ट्र बैंकले जनताद्वारा संकलित निक्षेपलाई उत्पादनशील क्षेत्रमा लगानी गरेर मुलुकको आर्थिक विकास र सुशासनमा थप योगदान पुर्याउने विश्वास पनि व्यक्त गर्नुभयो। नेपाल राष्ट्र बैंकको बालुवाटार स्थित केन्द्रीय कार्यालय भवनको आज एक कार्यक्रमका बीच शिलान्यास गर्दै उहाँले वित्तीय संघ संस्थाहरूलाई मुलुकको आर्थिक वृद्धि गर्न र वित्तीय अनुशासनलाई कायम गर्न नेपाल राष्ट्र बैंकले आवश्यक अनुगमन र नियमनको कामलाई प्रभावकारी बनाउने अपेक्षा पनि गर्नुभयो।
देशको केन्द्रीय बैंक नेपाल राष्ट्र बैंकको भवन शिलान्यास कार्यक्रम सम्पन्न भएकोमा खुसी व्यक्त गर्दै यस संस्थाप्रति आम नेपालीको विश्वास र भरोसा रहेको हुँदा देशमा आत्मनिर्भर अर्थतन्त्र निर्माणमा ठोस योगदान पुर्याउन बैंक परिवार सदा कटिबद्ध हुने पनि मैले विश्वास लिएको छु।
कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले बैंक तथा वित्तीय संस्थाहरूलाई जनताप्रति उत्तरदायी बनाउने गरी कामलाई अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले मुलुकको आर्थिक विकासका लागि कृषि, ऊर्जा र पर्यटन क्षेत्रमा लगानी बढाइएको पनि बताउनुभयो।
सुदृढीकरण, विकास तथा समष्टिगत आर्थिक स्थायित्वको लागि भएका प्रयासहरू उल्लेखनीय रहेका छन्। यस बैंकले लिएको नीतिगत पहल कदमीको परिणामस्वरूप वित्तीय पहुँच विस्तार भएको छ भने कृषि, ऊर्जा, पर्यटन लगायतका क्षेत्रमा कर्जा प्रवाह बढेको छ। भुक्तानी प्रणालीलाई आधुनिकीकरण गर्ने दिशामा पूर्वाधार निर्माणका महत्त्वपूर्ण कामहरू अगाडि बढेका छन्।
राष्ट्रपति भण्डारीले शिलान्यास गर्नुभएको सो भवन अगाडि 2 तला र पछाडि 4 तलाको हुनेछ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निर्माणको जिम्मा लिएको सो भवनको अनुमानित लागत 2 अर्ब 8 करोड रुपैयाँ रहेको नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले जानकारी दिनुभयो। 61.5 रोपनी क्षेत्रफलमा निर्माण गर्न लागि सो भवन 2078 साल भदौ महिनाभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ। त्यस भवनको निर्माण कम्पनी भने सीके समानान्तर जेभी रहेको छ। विद्यार्थी आन्दोलनमा निकै गौरवपूर्ण इतिहास बोकेको नेपाली कांग्रेसको नेता जन्माउने कारखाना नै मानिने नेविसंघ अहिले अस्तव्यस्त छ। नियमित महाधिवेशन प्रक्रियामा पटक पटक मातृ पार्टीको तगारो हालेपछि गिजुलिएको नेविसंघकै रोग अहिले कांग्रेसका अरू भातृ तथा शुभेच्छुक संगठन सरेको छ। अञ्जना लामिछानेको रिपोर्ट।
नेपाल विद्यार्थी संघ नेपाली कांग्रेसको नेता उत्पादन गर्ने नर्सरी मानिन्छ। नेवी संघबाटै उत्पादन भएका अधिकांश नेता अहिले कांग्रेसको मूलधारको राजनीतिमा छन्। तर स्वयं नेवी संघ भने अहिले गुटगत विवादले तहस नहस बनेको छ। माओ पार्टी आफै असक्षम नेतृत्वका कारण मूर्छित बनेको आक्षेपबाट बाहिर निस्कन नसकिरहेको बेला कांग्रेसले संशोधित विधान अनुसारका संरचना बनाउन सकेको छैन। संघीय व्यवस्था अनुसार तत्काल 6743 वडा, 753 पालिका, 330 प्रदेश क्षेत्र, 165 प्रतिनिधि सभा क्षेत्र, 77 जिल्ला, 7 प्रदेश गरी 8 तहको संगठन बनाउनु पर्ने दबाव छ। जिल्ला र केन्द्रीय समिति बाहेक अन्य संरचना बनाउने दाउपेचमा अल्झेको कंग्रेस नेतृत्वले पार्टीका भातृ तथा शुभेच्छुक संस्था सम्बन्धी समस्यालाई प्राथमिकतामै राखेको छैन। केन्द्रीय समिति विघटनपछि संघमा आबद्ध विद्यार्थी नेता जिम्मेवारी विहीन छन्।
विधान अनुरूप नेवी सङ्घ ल्याउनुपर्छ भन्ने आवाज एकदम बुलन्द भएर अगाडि बढिराखेको छ र केही चाहिँ हामी बुढा भइसक्यौँ, धेरै समय यसमा लगानी गऱ्यौँ, यसको प्रतिफल हामीले पनि पाउनुपर्छ, हामीले पनि पद पाउनुपर्छ भनेर विशेष गरी नेताहरूलाई चाहिँ झकझकाएर 32 भन्दा माथिकै तटस्थ समिति ल्याउनुपर्छ भन्नेमा पनि लबिङ गरिरहनु भएको छ। यो विषयको मेन यो द्वन्द्वको कारणले गर्दा अहिले नेवी सङ्घ चाहिँ रिक्त छ र यो पार्टीको बैठकबाट हामीले 32 भन्दा मुनिको विधानत नेवी सङ्घ आउँछ भन्ने आशा गरेका छौँ।
अब नेवी सङ्घ चाहिँ अब के हुन्छ भने तटस्थ समिति आउँछ, त्यसले चाहिँ नि अधिवेशन गर्छ। नेवी सङ्घ अहिले के हो भने विधानले 32 वर्ष कायम गरिसकेपछि 32 वर्ष मुनिकै नेतृत्वमा समिति आउँछ भन्ने हो।
कंग्रेस नेतृत्वले नेविसंघको महाधिवेशन प्रक्रिया सुरु भएपछि गुटगत स्वार्थको राजनीति गरेपछि जारी प्रक्रिया अवरुद्ध बनेको छ। संगठन विगत 5 महिनादेखि नेतृत्व विहीन छ। पार्टी नेतृत्व तथा केन्द्रीय समितिका सदस्यहरू भावी नेतृत्व र उमेर हदबन्दी विवादमा विभाजित बनेपछि सृजित अन्यलले विद्यार्थी राजनीतिप्रतिको आकर्षण नै घट्न थालेको छ। शैक्षिक तथा विद्यार्थीले उठाउने सामाजिक मुद्दाहरू हराउन थालेका छन्। यही विवादको परिणाम स्वतन्त्र विद्यार्थी युनियन जस्तो निकायको चुनाव समेत हुन सकेको छैन।
नेवी सङ्घ मात्रै होइन, सबै नेवी सङ्घ, तरुण दल, महिला सङ्घ यिनीहरूको अधिवेशनै भएको छैन। यिनीहरू अधिवेशन नभएर सबै चाहिँ 11-12वटा भातृ सङ्गठनहरूको चाहिँ अधिवेशन भएको छैन, कुनैको सङ्गठन छैन, कुनैको संविधान अनुसार चाहिँ त्यो ढाँचामा यसलाई तयार पारेको छैन। त्यसकारणले अब नेवी सङ्घको त अब एउटा फ्याक्ट्री हो। नेवी सङ्घ चाहिँ नेपाली काङ्ग्रेसको नेता उत्पादन गर्ने, युथ मोबिलाइज गर्ने एउटा चाहिँ सबैभन्दा सशक्त सङ्गठन थियो। अब अहिले त त्यसको केन्द्रीय कार्य समिति नै छैन।
नेपाली कंग्रेसको मूल नेतृत्व पार्टी विधान अनुसार नचल्दा नेविसंघ जस्तै तरुण दल, महिला संघ सहित कंग्रेसका 13 भातृ संस्था अधिकांश पदावधि सकिएर तदर्थवादमा चल्दै आएका छन्। भातृ संस्थामा नयाँ नेतृत्व चयनका लागि पार्टी नेतृत्वले अधिवेशन गराउन तदारुकता देखाएको छैन। किसान संघ 10 वर्षदेखि तदर्थवादमा चल्दै आएको छ। नेपाल तरुण दलको महाधिवेशन 3 वर्षदेखि हुन सकेको छैन। प्रेस युनियन सहित 18 शुभेच्छुक संस्थाको हालत पनि उस्तै छ। राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघ, तामाङ संघको पनि नियमित अधिवेशन हुन सकेको छैन। निश्चित नेताको स्वार्थ र 60-40को भागबण्डाको शिकार बनेको कंग्रेसले 13औं महाधिवेशन सकिएको 4 वर्ष पुग्नै लाग्दा स्वयं केन्द्रीय समिति अन्तर्गतका महत्त्वपूर्ण विभाग समेत गठन गरेको छैन। यस्ता कैयौं विवाद र समस्याबाट गुज्रिएको नेपाली कंग्रेसको अहिले सुरु भएको केन्द्रीय समिति बैठकबाट यी सबै विवाद समाधान गर्छ भन्नेमा फेरि पनि आशंका उब्जेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ अञ्जना लामिछाने, काठमाडौँ।
समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि जाजरकोटको नलगाड नगरपालिकामा शुद्ध पिउने पानीको हाहाकार, 500 घर परिवार पीडित, मानिस र पशु एउटै कुवाको फोहोर पानी पिउन बाध्य। विषादीयुक्त तरकारी तथा फलफूलको विकल्प खोजिँदै सहरी क्षेत्रमा कौसीमा खेती गर्ने लहर सुरु, घरायसी गुजाराका लागि सहज। र लाखौं यात्रुको डाटा चोरीको घटनामा ब्रिटिस एयरवेज दोषी ठहर, 18 करोड 30 लाख 39 हजार पाउन्ड स्टर्लिङ जरिवाना।
शिवम सिमेन्ट, शुभ आरम्भ शिवम सँग सिमेन्ट, शुभ आरम्भ शिवम सँग।
विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाली नेताहरू शुद्ध खानेपानीलाई जनताबाट मत तान्न चुनावी एजेन्डा बनाउँछन् अनि दूषित पानी पिउन बाध्य जनता सहजै पानी पाउने आशमा तिनै नेतालाई भोट दिन्छन्। तर विडम्बना, जाजरकोटको नलगाड नगरपालिकाको विभिन्न गाउँमा वर्षाको समयमा समेत खानेपानीको चरम अभाव छ। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
यो दृश्य जाजरकोटको नलगाड नगरपालिका 5 को हो। गाउँमा खानेपानीको हाहाकार भएपछि यही एउटा कुवाको पानीको भर पर्नुपर्ने बाध्यता छ। यही कुवाको पानी पनि शुद्ध छैन। गाईबस्तु र मानिसले यही पानी पिउँछन्। असारको ओखरमाउलो गर्मीमा पनि पानीको चरम अभाव भोग्नु परिरहेको छ जाजरकोटवासीले। यहाँका 500 घर परिवार मात्र होइन, स्थानीय विद्यालयका विद्यार्थी समेत यही दूषित पानी पिउन बाध्य छन्।
खानेपानीको अवस्था ज्यादै जीर्ण छ। धेरै पहिले अब एउटा खानेपानी योजना 39 सालमा निर्मित भएको हो र त्यसपछि यो 85को खानेपानी पनि अब बनेको 8-10 वर्ष जति भयो। विद्यालयमा समस्या छ, धारा मात्र छ, धारा भएर के गर्ने, धारामा पानी छैन, धेरै टाढा दौडिनुपर्छ। कुवाहरूमा पुरानो ढुङ्गे धाराहरूमा।
वर्षौंदेखि पानीको अभाव झेलेका स्थानीयवासी 2039 सालमा बनेको खानेपानी योजनाका कारण हर्षित थिए। तर 8-10 वर्ष अगाडि 85मा बनेको खानेपानीको पाइप समेत विभिन्न स्थानमा टुटफुट हुँदा गाउँसम्म खानेपानी पुग्न सकेको छैन। पानीको अभाव यतिसम्म छ कि एक गाग्री मात्र पानी थाप्न लामो दूरी हिँडेर 2-3 घण्टासम्म पालो कुर्नुपर्छ।
पानी बिग्रिएर चाहिँ नि कहिले आउँदैन, त्यतिखेर हामी यहाँबाट 1 घन्टाको बाटो हिँडेर तल जुम्लीकारे भन्ने ठाउँमा जानुपर्छ, त्यहाँबाट बोकेर पानी ल्याउनुपर्छ। टोयलेट प्रयोग गर्न पनि गाह्रो पर्ने, अनि टोयलेट पनि सरसफाइ नहुने, अनि हात मुख धुन अझ लुगा कपडा त अब कुरै छोड्नु, पानी पिउनै पनि गाह्रो पर्ने भएको छ।
खानेपानीको धेरै असुविधा छ। पानी 24 घन्टाको एकचोटि पानी छोडिन्छ, यही पानी पनि सङ्कलन हुँदैन, यो ट्याङ्की चुहिएर खतम भएको छ। खानेपानीको कतैबाट अब यता यो उहिले नगरपालिकाले पनि हेरेको छैन, अब कोही वडाले पनि हेरेको छैन।
पानी अभावका कारण यस क्षेत्रका महिला र बालबालिकाको दैनिक नै पानी ओसार्ने बनेको छ। पानी अभावकै कारण स्थानीय चर्पीको प्रयोग तथा त्यसको सरसफाई गर्न समेत सकेका छैनन्। त्यसैको उपज स्थानीय हरेक वर्ष झाडा पखाला, आउँ लगायत रोगबाट थलिने गरेका छन्।
2042 सालमा बनेको खानेपानी अहिलेसम्म यो मर्मत छैन। यहाँ यही त छ, यो सभासद बनाएर हामीले जिताएर हामीले माथि केन्द्रमा पठाइदिएको छु। उहाँ माननीय हुनुहुन्छ, उहाँ माथितिर बस्नुहुन्छ। यहाँ अब यो खानेपानी छैन। यो हेर्नुहोस्, यो बिजुलीको तार लगाएर बिग्रेको छ। यो खानेपानी हो, यो लेख खानेपानी मर्मत चाहिँ अहिले भएको 35 वर्ष भइसक्यो। यो मुसाइले पाइप काटिदिएको छ, यहाँ पानी चाहिँ आउँदैन। यो पानीको अवस्था हेर्नु भएको छ तपाईँले। यताको चाहिँ यो 61 सालमा बनेको यो पनि यो खतम छ। यो तलसम्म चाहिँ यो छैन, पानी भनेको अभाव भइरहेछ पानीको।
गाई भैँसीलाई दिने पनि समस्या छ, बोकिन दिनुपर्छ, बोकिन 4-5 घन्टा लाग्छ जाने आउने। खानेपानी अभाव त धेरै छ। जिताउँदा जिताउँदा नेताले कहिले खानेपानी दिने नै।
तर यति हुँदा पनि स्थानीय जनप्रतिनिधि र त्यस क्षेत्रका नेताले अहिलेसम्म कुनै पहल गरेका छैनन्। चुनावताका भोट ल्याउन पानीको नाममा राजनीति गरेकाहरू अहिले यो क्षेत्रमा फर्किएर पनि जाँदैनन्। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
बजारमा छ्यापछ्याप्ती पाइने विषादीयुक्त तरकारी तथा फलफूलको विकल्पमा सहरी क्षेत्रमा कौशीमा खेती गर्ने लहर सुरु भएको छ। काठमाडौँ उपत्यकाको घना आबादी क्षेत्रमा घरको छत तथा कौशीमा व्यवस्थित रूपमा तरकारी लगाउनेहरू कौशीकै उत्पादनबाट गुजारा चलाइरहेका छन्। शान्ता लम्सालको रिपोर्ट।
काठमाडौँ उपत्यका मात्र नभई मुलुकका अधिकांश सहरी क्षेत्र कंक्रिट नै कंक्रिटले भरिएका छन्। परम्परागत रूपमा तरकारी, फलफूल तथा अन्न उब्जाउ हुने जमिन सहरीकरणको चपेटामा परेपछि अहिले परिश्रम गर्नेहरूले घरको छत सदुपयोग गरेर धमाधम विषादीमुक्त तरकारी तथा फलफूल उत्पादन गर्न थालेका छन्। घर भान्सामा जम्मा हुने कुहिने प्रकृतिका फोहोर सदुपयोग गरेर गर्न सकिने अर्ग्यानिक तरकारी तथा फलफूलले धेरै हदसम्म विषादीयुक्त तरकारी एवं फलफूलका कारण लाग्ने रोगको संक्रमणबाट जोगाएको छ। कौसी तथा खुल्ला छत सदुपयोग गर्न सके हरियो तरकारीका लागि बजार धाउनु पर्ने बाध्यता समेत हट्ने सहरी किसानहरूको अनुभव छ। घरमै बसेर साँझ बिहान सामान्य परिश्रम गर्दा स्वस्थ तरकारी खान पाइने र नियमित व्यायाम समेत हुने उनीहरूको अनुभव छ।
काठमाडौँमा तपाईँको अब जङ्गलै छैन, अब यहाँ तपाईँको हावापानी नै अब राम्रो छैन। काठमाडौँमा पानी पर्दैन, पानी किन नपरेको त? सङ्कटै आउला जस्तो भइसक्यो। अब पानी परेन, पानी नपरेपछि अनि अब देशमा त खाद्यान्नको त हाहाकारै पर्छ। त्यही स्थितिमा मैले पनि अब यो कौसीमा यसो बिरुवा रोपेर हावापानीको राम्रो शरीरलाई फाइदा होस् भन्ने तरिकाले मैले यो कौसी खेती गरेको। गाह्रो छैन, अब आफूले अर्ग्यानिक तपाईँको तरकारी खेती नि लगाएर खान पाउँछ, बाहिरको तपाईँको विषादी हालेको तरकारी खान पर्दैन।
अलिअलि कुनै कहिले धनियाँ छर्ने, कहिले के छर्ने, कहिले खुर्सानी रोप्ने, सिजन अनुसारको बोडी सिमीहरू के हुन्छ त्यो लगाउने गरेको छ। आफ्नै निर्भरता भएर बाँचेदेखि राम्रो लाग्छ। सबै अहिले बजारको मात्रै मुख ताकेर बस्न थालिसके, त्यो नगरिकन आफैले गऱ्यो भने हुन्छ भन्ने चाहिँ लाग्छ।
गौली र सेढाई काठमाडौँको घना कंक्रिटभित्र नियमित मेहनत गरिरहेका प्रतिनिधि पात्र मात्र हुन्, जसको सिको गरेर अहिले राजधानीको ठमेल गल्को पाखा आसपासको क्षेत्रमा धेरैले घर घरमा तरकारी फलाउन थालेका छन्। बजारको विषादीयुक्त तरकारी किनेर खाने बाध्यता टुट्दै गएको छ। यो आफूभित्र जोस र जाँगर भएमा ससानो गमला, माछा राख्ने क्रेट तथा खाली बोरामा माटो भरेर पनि जीविका चल्ने उत्पादन घरभित्रै फलाउन सकिन्छ भन्ने उदाहरण हो।
काठमाडौँमा विषादीमुक्त तरकारी खानलाई पनि गाह्रो, अब बनाऊ गमलामा रोपौँ खाउँ भनेर बाबाआमाले खेतीपाती बारीमा गरेको देखाएको थियो। हामी चाहिँ गमलामा रोपेर खाउँ न त एउटा भनेर गरेको भइरहेछ। अहिलेसम्म भयो 12-15 वर्ष भयो। सम्भव धेरै नै छ, आँट र जाँगर चाहियो। कौसीमा गर्नलाई सजिलो त छैन। समय बाहिर खेर नफालौँ, घरकै करेसाबारी छ भने करेसाबारी युज गरौँ, छैन भने गमलामा रोपेर पनि घरकै खाउँ, त्यही भन्न चाहन्छु सबैलाई।
विशेष गरी सहरी क्षेत्रमा फुलका शौखिन धेरै भेटिन्छन्, तर छतको फुलदानीमा भान्सामा खपत हुने तरकारी फलाउनेको संख्या निकै थोरै छ। तर जो जसले कौसी खेती थालेका छन् उनीहरू घरमा जम्मा भएको फोहोर त्यही कौसीको करेसाबारीमा प्रयोग गर्छन्। छतमा तरकारी बारी विकास गर्दा घरको सुन्दरता मात्र बढेको छैन, अक्सिजनको उपलब्धता सहज भएको छ अनि तरकारीमा हुने दैनिक खर्च समेत बचत भइरहेको छ। यो आत्मनिर्भर बन्ने सजिलो सुरुवात हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ शान्ता लम्साल, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाले स्मार्ट पार्किङको अवधारणालाई कार्यान्वयनमा ल्याए पनि फुटपाथमा अव्यवस्थित तरिकाले पार्किङ गर्ने समस्या हट्न सकेको छैन, जसका कारण पैदलयात्री अहिले पनि हैरानी खेप्न बाध्य छन्। सिर्जना मिश्रको रिपोर्ट।
यो दृश्य हो रत्न पार्कको, जहाँ फुटपाथमै पार्किङ गरिन्छ। काठमाडौँ उपत्यकामा 12 लाख भन्दा बढी सवारी साधन गुड्ने गर्छन्, तर यति धेरै सवारी गुड्ने ठाउँमा व्यवस्थित पार्किङ कतै भेटिँदैन। स्मार्ट पार्किङको सुरुवात भएपछि फुटपाथमा हुने पार्किङ हट्ने अपेक्षा गरिए पनि त्यस्तो हुन सकेको छैन। महानगरपालिकाले उपत्यकाको अधिक व्यापार हुने 5 ठाउँमा व्यवस्था गरेको स्मार्ट पार्किङ पर्याप्त नहुँदा पार्किङका कारण समेत फुटपाथ अतिक्रमण रोकिएको छैन। यसै कारण पैदल यात्रीहरूमा दुर्घटनाको भयदेखि पाकेटमारसम्मको त्रास खेप्न बाध्य छन्।
किनकि अब भिडभाड भएपछि चोरी हुने, अलिक बढी चोरी डकैतीहरू बढिरहेछ होइन। अब फुटपाथमा राख्दा एक त तपाईँको मानिसलाई हिँड्नको लागि पनि एकदम असहज भइरहेको छ।
समस्या छ नि मान्छेलाई, अब के बोकेर हिँड्नु पऱ्यो के, अब जहाँ पनि उसले अब खुट्टा समातेर तानिदिन्छन् बाटामा हिँड्ने मान्छेलाई। अब दिउँसो बाइक ल्याएर राखिदिन्छ, अनि कहाँबाट मान्छे हिँड्छ कहाँबाट?
महानगरपालिकाले सुरुवात गरेको स्मार्ट पार्किङ समेत सर्वसुलभ, व्यवस्थित र वैज्ञानिक नभएको सवारी चालकहरूको गुनासो छ। यस्ता गुनासो व्यापक भएपछि महानगरपालिकाले स्मार्ट पार्किङ व्यवस्थित बनाउँदै अन्यत्र पनि विस्तार गर्ने तयारी गरेको छ।
गुनासो चाहिँ छ। जस्तै तपाईँले यो चार पाङ्ग्रेलाई 80 रुपियाँ होइन, अब यो मोटरसाइकललाई 25 रुपियाँ छ। अब एउटा समस्या के छ भन्दा तपाईँ 1-2 मिनट चाहिँ त्यहाँ पार्किङ गर्यो भने पनि 25 रुपियाँ अथवा 80 रुपियाँ तिर्नुपर्छ। 1 मिनट चाहिँ पार्किङ गरेको र 1 घन्टा पार्किङ गरेको बराबर त हुन सक्दैन। यो अलि सन्तुलित भएन कि भन्ने कुरा हामीलाई पनि लागिरहेछ। सन्तुलित रूपमा चाहिँ हामी ल्याउँछौँ र अहिले उहाँहरूको जुन समस्या उहाँहरूको हामीलाई आएको छ होइन, त्यो समस्यालाई सम्बोधन हुने गरी हामी चाहिँ अब अलिकति परिमार्जन गरेर लिएर आउँछौँ।
पर्याप्त पार्किङ स्थल नहुँदा मारमा परेका सवारी चालकहरू ट्राफिक प्रहरीको दण्ड जरिवानाबाट समेत पीडित छन्। तर ट्राफिक प्रहरी भने पार्किङ स्थलको अभाव भन्दा पनि सवारी चालकहरू सचेत नहुँदा फुटपाथमा पार्किङको प्रवृत्ति बढेको बताउँछन्। फुटपाथमै पार्किङ गरिएका 2500 वटासम्म बाइकहरू दैनिकजसो कारबाहीमा परेको ट्राफिक प्रहरीको तथ्याङ्कले समेत यसलाई पुष्ट्याइ गर्छ।
हामी पनि बढी आक्रामक रूपमा कारवाही गर्ने हिसाबमा गइरहेछौँ। अर्को कुरो के भने अब त्यो चालकहरूले पनि ए यहाँ राख्नुहुन्न भन्ने कुरो उहाँहरूलाई पनि जानकारी भएर अथवा उहाँहरूले पनि अनुशासित भएर नराखेका कारणले पनि हुनसक्छ। र तपाईँले भने जस्तै केही ठाउँहरूमा अहिले पनि त्यो समस्या चाहिँ छ र हामीले चाहिँ के गर्छौँ भने त्यहाँ गएर अपरेसन गर्ने र त्यस्ता गाडीहरूलाई व्हिल लक लगाउने गरेका छौँ र त्यही अनुसार अहिले चाहिँ फुटपाथलाई क्लियरेन्स गर्ने कुरामा चाहिँ हाम्रो चाहिँ भनौँ न अभियान चाहिँ।
ढिलै भए पनि महानगरपालिकाको स्मार्ट पार्किङको अवधारणा ल्याउनु सराहनीय योग्य छ, तर यसको उचित व्यवस्थापनसँगै सचेतना र दण्ड जरिवानाका विषयमा पनि अभियानको रूपमा लान जरुरी छ। यसले मात्र सुन्दर काठमाडौँको परिकल्पना पूरा हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ सृजना मिश्र, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, राजधानीको पार्किङ व्यवस्थित नहुनुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
हामीलाई बाटोमा अप्ठ्यारो, मान्छेलाई हिँड्न अप्ठ्यारो कस्तो भएछ, सम्बन्धित निकायले ध्यान दिनुपर्ने हो र तुरन्त यसको समाधान हुनुपर्ने हो मेरो विचारमा।
त्यो त अब व्यवस्था गर्नु पर्यो उचित होइन, त्यो सम्पर्क गर्नु पर्यो उसले।
अव्यवस्थित तरिकाले जुन फुटपाथमा व्यापार भइरहेछ होइन, त्यो अनि यो चाहिँ व्यवस्थित गर्नुपर्ने आवश्यकतै म देख्छु।
अब यो चाहिँ हाम्रो यो सम्बन्धित निकायले पनि राम्रोसँग अब जे कुराहरूमा पनि अलि ध्यान दिनुभएको छैन।
सरकारले एउटा नीति नियम बनाएर यो फुटपाथमा पसल राख्नेहरूलाई व्यवस्थित रूपले अन्यत्र कतै सिफ्ट गरेर बाटोमा हिँड्ने बटुवाहरूलाई स्वच्छ रूपमा स्वतःस्फूर्त रूपमा हिँड्न सक्ने वातावरण बनाउनुपर्छ।
सरकारको नीति कडा ल्याउनु पऱ्यो, मुख्य त्यही हो। अनि पार्किङ गर्नेहरूलाई चाहिँ अलिक धेरै नै जरिवाना गरेर उनीहरूलाई कारवाही गर्नु पऱ्यो मेन।
यो पार्किङ राखेको चाहिँ अब त्यत्रो राज्यले के भनेको छ, ठाउँमा सम्बन्धित ठाउँमा चाहिँ पार्किङ गर्नु भनेको छ। तर के छ भने जब चाहिँ यो क्लब भन्छ, नगरपालिका भन्छ, नगरपालिकाले कर उठाएर कहाँ खान्छ, अनि उनले जहाँ पाए उयो राखिदिन्छ। समस्या त पऱ्यो, समस्या परेको कारण के त भनेर यो चाहिँ बुझ्नु पऱ्यो। आवश्यक कुरा यो हो।
यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
नेपाल जात जाति, भाषा, कला, संस्कृतिका हिसाबले विश्वमै समृद्ध मानिन्छ, तर पछिल्लो समय सरकारवाला निकायको चासो नपुग्दा धेरै भाषा तथा संस्कृति लोप हुन थालेका छन्। यस्ता भाषा, संस्कृति र कला संरक्षणका लागि सबैभन्दा बढी स्थानीय सरकार चनाखो बन्नुपर्ने दबावका बीच दाङमा मगर भाषा संरक्षणको प्रयास थालिएको छ। दाङबाट सुशील बस्नेतको रिपोर्ट।
समुदायको विशिष्ट मौलिकता रहेको दाङमा थारू, मगर, गुरुङ लगायत विभिन्न जात जातिको भाषा संरक्षणका लागि विशेष अभियान सुरु भएको छ। प्रदेश तथा स्थानीय सरकारको अग्रसरतामा जिल्लामा बसोबास गर्ने अल्पसंख्यक कुसुन्डा समुदायको भाषा, कला र संस्कृति संरक्षण अभियान सुरु भएको हो। जस अन्तर्गत तुलसीपुर उपमहानगरपालिकाले पहिलो चरणमा मगर भाषा संरक्षण प्रयास थालेको छ।
अब भाषाहरू लोप हुँदै गएको कारणले सरहरूले सिकाइरहनु भएको छ, एकदमै ठिकै लागेको छ। कति पनि जान्दैन थिएँ, जबदेखि सरहरूले औपचारिक कक्षा सञ्चालन गर्नुभयो तबदेखि अलिअलि बोल्छु।
उपमहानगरपालिकाको पहलमा विद्यालयमै मगर भाषा पढाउन थालेपछि रबिना जस्तै युवा पुस्ताले आफ्नो मातृभाषा बोल्न थालेका छन्। मगर समुदायको बाहुल्यता रहेको दाङको भमकेको आसपास क्षेत्रमा पछिल्लो पुस्ताले मगर खाम भाषा बोल्न छाडेपछि अहिले स्थानीय विद्यालयमा कक्षा 1 देखि नै उक्त भाषा पढाउन थालिएको छ।
अब हाम्रो मगर बुद्धिजीवीहरूको राय सल्लाह अनुसार चाहिँ अब चाहिँ हामीले आफ्नो भाषा चाहिँ जगेर्ना गर्नुपर्छ, आफ्नो लिपि चाहिँ जगेर्ना गर्नुपर्छ। वास्तवमा यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि नेपालको इतिहास, नेपालको पहिचान बचाउने भने यो संस्कृतिहरू पनि हो भन्ने मान्यताका अनुसार चाहिँ हामीले यो क्लास रन गरिरहेको छ। पाठ्यक्रम विकास केन्द्रले नै 1 देखि 5 कक्षासम्मको बुकहरू चाहिँ पब्लिस गरिसकेका छ।
विज्ञहरूका अनुसार मगर भाषा पाठ्यपुस्तक र स्वरहरू 6वटा छन् भने नेपाली भाषा 13वटा छन्। त्यस्तै क ख पनि नेपालीमा 36वटा भए पनि मगर भाषामा 26वटा मात्र रहेका छन्। मगर भाषामा काइले, खाम र ढुट गरेर 3 खालको भाषा भए पनि ढुट भाषा मात्र सिकाउने गरिएको छ।
25देखि 40% चाहिँ मगरको बस्ती भएको पहाडी एरिया पऱ्यो। त्यसले गर्दाखेरि अब चाहिँ यहाँ धेरै जनमानस के आयो भने अहिलेको नयाँ जेनेरेसनमै चाहिँ हामी भाषै बोल्दैन हाम्रो नानी बाबुहरू भन्ने कुराहरू आइरहेकाले गर्दा हामीले यहाँबाट सुरु गरौँ। अहिले यो वडाबाट भोलि बिहान इन्ट्रेस्ट भयो भने यो भाषा चाहिँ लिपि भाषा मगर भाषा लिपि चाहिँ लोप हुन थाल्यो भनेर त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने सोचको साथ।
उक्त ओडाका 40% मगर जातिका मानिसहरूको बसोबास भएकोले उनीहरूको माग अनुसार नै विद्यालयमा पढाइ सुरु गरिएको ओडा कार्यालयले जनाएको छ। मगर समुदायलाई निशुल्क भाषा सिकाउन थालेको नगरपालिकाले अरू भाषा र संस्कृति संरक्षणमा केन्द्रित हुने जनाएको छ। सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट।
प्राइम समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि लाखौं यात्रुको डाटा चोरीको घटनामा ब्रिटिस एयरवेज दोषी ठहर, 18 करोड 30 लाख 39 हजार पाउन्ड स्टर्लिङ जरिवाना।
र राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवमा रमेश सिलवाल नियुक्त। 4 महिनामा दक्षिण एसियाली खेलकुद प्रतियोगिता सम्पन्न गर्ने चुनौती स्वीकार।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
सरकारको आर्थिक सल्लाहकारको रूपमा रहेको नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई एक आपसमा गाभिनै पर्ने बाध्यकारी व्यवस्था सहितको मौद्रिक नीति ल्याउने संकेत गरेको छ। मौद्रिक नीति सार्वजनिक गर्नु पूर्व बैंकर लगायतहरूसँगको छलफलका क्रममा केन्द्रीय बैंकले सार्वजनिक गर्ने मौद्रिक नीतिमा बाध्यकारी व्यवस्था गर्ने संकेत गभर्नरले गरेका छन्। अमृतराज काफ्लेको रिपोर्ट।
असार 27 गते नेपाल राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्षका लागि मौद्रिक नीति सार्वजनिक गर्ने तयारी थालेको छ। मौद्रिक नीतिमा समावेश गर्नुपर्ने विषयमा सरोकारवालासँग लिखित रूपमा समेत सुझाव मागेको केन्द्रीय ब्याङ्कले सोमबार सरोकारवालाहरूसँग नीतिका विषयमा छलफल गरेको हो। छलफलका क्रममा ब्याङ्कहरूको साझा संस्थाका रूपमा चिनिने नेपाल ब्याङ्कर्स संघले फोर्स मर्जरको व्यवस्था नगर्न सुझाव दिएको छ।
अहिले बजारको आवश्यकता यदि मर्जर हो, बजारमा प्लेयरहरू धेरै भए भने मर्जरलाई नेपाल राष्ट्र ब्याङ्कले प्रोत्साहित गरिदिनुपर्छ। स्वफूर्त रूपमा बजारले आफै मर्जरको चाहिँ वातावरण क्रिएट गरिदिने गरी पोलिसी अथवा मोनिटरी पोलिसी अथवा प्रुडेन्सियल नर्म्स मार्फत ब्याङ्कहरूलाई अथवा वित्तीय संस्थाहरूलाई प्रोत्साहित गर्ने गरी मोनिटरी पोलिसी आइदियोस्, न कि भोलिको दिनमा राष्ट्र ब्याङ्कले आफ्नो अल्टिमेट अथोरिटी युज गरेर फोर्स गर्नु परोस् भन्ने किसिमले हामीले विगतदेखि नै सुझाव दिएका थियौँ। विगतमा के कस्ता कठिनाइ भएर मर्जर सोचे जस्तो हुन सकेन, ती कठिनाइहरू फुकाइदिने, चाहे त्यो सञ्चालक समितिको कम्पोजिसन होस्, चाहे त्यो कुलिङ पिरियड होस् अथवा अन्य प्रोत्साहित गर्ने कुराहरूमा यो मोनिटरी पोलिसीले सम्बोधन गरिदियो भने भोलिको अवस्थामा राष्ट्रले चाहे जतिको सङ्ख्यामा यो वित्तीय संस्थाहरूलाई ल्याउन सहज हुन्थ्यो भन्ने हाम्रो सुझाव छ।
छलफलका क्रममा उद्योगी व्यवसायीहरूले भने निक्षेप र कर्जा बीचको ब्याजको अन्तर स्प्रेड दर कम गर्न, प्रिमियम ब्याज दर 3% कायम गर्न र क्रेडिट रेटिङमा समेत ख्याल गर्न राष्ट्र ब्याङ्कलाई सुझाव दिएका छन्। ब्याङ्कहरूले व्यवसायीहरूले लिने कर्जाको विभिन्न शीर्षकमा रकम असुलेको भन्दै मौद्रिक नीतिमा स्पष्ट व्यवस्था गर्न व्यवसायीहरूले माग गरेका छन्।
र त्यो स्प्रेड रेट घटाउनुपर्छ, जुन अहिले 4.5 भनेको छ त्यसमा 3% गर्नुपर्छ भन्ने चाहिँ हाम्रो एउटा माग रहेको पनि छ। र अर्को प्रिमियम रेटको कुरा गर्दा 3% जुन प्रिमियम छ त्यसमा चाहिँ कति ब्याङ्कहरूले चाहिँ अलिक बढ्ता लिइरहेको पनि छ र कतिले चाहिँ 1%मा पनि दिइरहेको छ। त्यस कारणले चाहिँ त्यो 3% प्रिमियमलाई चाहिँ यहाँहरूले चाहिँ एउटा उसको आधारमा चाहिँ राष्ट्र ब्याङ्कले गर्नुपर्छ भन्ने छ। अर्को चाहिँ जुन बेस रेटको गणना छ त्यो पनि एउटा क्यालकुलेसन मेथडलाई रिभाइज गर्नुपर्ने छ कि भनेर, जसले गर्दाखेरि हामीले यो जुन छलफल गरेको थियौँ ब्याङ्कर्स एसोसिएसनको पनि प्रतिनिधि हुनुहुन्थ्यो।
जवाफमा गभर्नर डाक्टर चिरञ्जीवी नेपालले अमेरिका जस्तो मुलुकमा समेत ब्याङ्कहरूलाई गाभ्ने नीति लिएको मात्र बताएन, नेपालमा धेरै ब्याङ्कहरू भएको र पछिल्ला 3 वर्षमा तरलता अभाव बढेको भन्दै मर्जरका विषयमा आवश्यक व्यवस्था मौद्रिक नीतिमा गर्ने बताए। वाणिज्य ब्याङ्कका सीईओहरूलाई मर्जरका बारेमा अनावश्यक हल्ला नगर्न निर्देशन दिएका उनले मर्जर किन भन्ने जवाफ राष्ट्र ब्याङ्कसँग भएको समेत बताएका छन्।
किन अमेरिकाको ठाउँमा 3-4वटा ब्याङ्क किन मर्ज हुनु पर्यो विथ लजिक? किन आइटीको एकदमै हाई कस्ट भयो, सफ्टवेयर किन्नेदेखि लिएर सफ्टवेयरमा त्यसमा एकदमै च्यालेन्जिङ भयो। त्यसले गर्दा एउटै ब्याङ्कले चाहिँ 3-4वटा ब्याङ्क भयो भने चाहिँ फिनटेकलाई फाइनेन्सियल टेक्नोलोजीको चाहिँ कस्ट एकदमै कम हुने र अर्को चिज पैसाको मुभमेन्ट चाहिँ कम हुने हो अमेरिका जस्तो ठाउँमा भनिसकेपछि त्यहाँ त हुनै नहुने सब। किन फाइनेन्सियल सेक्टर यस्तो हो कि त्यसमा हरेक कुराहरू नयाँ नयाँ आइरहेको हुन्छ। परिवर्तित सन्दर्भमा त्यही अनुसार चाहिँ नि ब्याङ्क र वित्तीय क्षेत्रले आफूलाई पर्फेक्ट बनाउने र सबभन्दा पढे लेखेको जानेको व्यक्ति ब्याङ्क र वित्तीय क्षेत्रमा हुन्छ भन्ने कारण पनि त्यही।
हरेक वर्ष सरकारले बजेट सार्वजनिक गरेपछि नेपाल राष्ट्र ब्याङ्कले समेत बजेटको लक्ष्य हासिल गर्ने प्रमुख उद्देश्यसहित मौद्रिक नीति सार्वजनिक गर्ने गरेको छ। यसपालिको बजेटमा क वर्गका ब्याङ्कहरूलाई एक आपसमा गाभेर वाणिज्य ब्याङ्कको संख्या घटाउने घोषणा गरिएपछि राष्ट्र ब्याङ्क त्यसकै तयारीमा जुटेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
अब पालो खेल समाचारको।
सरकारले रमेश सिलवाललाई राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवमा नियुक्त गरेको छ। युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले आज मदन भण्डारी स्पोर्ट एकेडेमीका पूर्व अध्यक्ष सिलवाललाई राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवमा नियुक्ति गर्नुभएको हो। निवर्तमान सदस्य सचिव केशव कुमार विष्टको कार्यकाल गत असार 9 गते सकिएपछि सो पद रिक्त रहेको थियो। नवनियुक्त सदस्य सचिव सिलवालले आजै पद तथा गोपनीयताको शपथ लिनुभएको छ। युवा तथा खेलकुद मन्त्री विश्वकर्माले आफ्नै मन्त्रालयमा एक कार्यक्रमको आयोजना गरी सिलवाललाई पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। शपथ ग्रहणपछि सञ्चारकर्मीसँग कुरा गर्दै नवनियुक्त सदस्य सचिव सिलवालले 4 महिनाभित्र सम्पन्न गर्नुपर्ने दक्षिण एसियाली खेलकुद प्रतियोगिताको चुनौतीलाई सामना गरेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
अझै सम्मानित ढङ्गले बाँच्नको निम्ति, केही गर्नको निम्ति पनि प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूले आग्रह गर्नुभयो। यसलाई आग्रह पूर्वाग्रहको ढङ्गले होइन, यसलाई सबैलाई समेटेर सबैको सुझाव र सल्लाह लिएर तर अन्तिम निर्णय आफूले गरेर यो खेलकुदलाई अगाडि बढाउने विश्वास मैले लिएको छु।
तत्कालीन एमालेको युवा संघको उपाध्यक्ष समेत रहिसक्नुभएका सिलवाल प्रधानमन्त्री केपी शर्मा ओली निकट मानिनुहुन्छ। उहाँले आफूलाई सो पदको जिम्मेवारी दिनुभएकोमा प्रधानमन्त्री ओली र मन्त्री विश्वकर्माप्रति आभार पनि व्यक्त गर्नुभयो। यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक बहुमतले पारित, सांसदहरूको जिज्ञासाको सम्बन्धित मन्त्रीहरूबाट जवाब।
माओ पार्टीले तगारो हाल्दा नेविसंघको अवस्था अस्तव्यस्त, गुटगत विवादले सांगठनिक संरचना तहस नहस, अन्य भातृ संगठनमा पनि यो रोग सर्दै।
जाजरकोटको नलगाड नगरपालिकामा शुद्ध पिउने पानीको हाहाकार, 500 घर परिवार पीडित, मानिस र पशु एउटै कुवाको फोहोर पानी पिउन बाध्य।
लाखौं यात्रुको डाटा चोरीको घटनामा ब्रिटिस एयरवेज दोषी ठहर, 18,30,39,000 पाउन्ड स्टर्लिङ जरिवाना।
र राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवमा रमेश सिलवाल नियुक्त, 4 महिनामा दक्षिण एसियाली खेलकुद प्रतियोगिता सम्पन्न गर्ने चुनौती स्वीकार।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।